पुस्ताले जुन गर्न खोजेको छ यो गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ र सरकारले चाहिँ के छ भने यो कुरामा चाहिँ के छ भने यदि गरेन भने यी नेताहरूको पातपतिङ्गर जस्तो उड्न पनि सक्छन्, भागाभागी हुनसक्छ, श्रीलङ्काको जस्तो स्थिति हुनसक्छ, बङ्गलादेशको जस्तो स्थिति हुनसक्छ।
भागाभाग हुनसक्छ यिनीहरूको,
अहिले म सुन्दैछु यहाँ इन्डोनेसियामा पनि युवाहरूले चाहिँ विद्रोह गर्दैछन्
सुरु भइसक्यो त्यहाँ। तर प्रधानमन्त्रीले के भन्नुभयो भने डाक्टर साहब, यही बिचमा जेनजी पुस्ताको आन्दोलन हुँदैछ भन्ने थाहा पाएपछि उहाँहरूले इन्डाइरेक्टली अलिक तर्साएको जस्तो नियम कानुन देखाएर मलाई विश्वास छ कि जेनजी पुस्ताले नेपालको कानुन बुझेकै होला भन्नुको मतलब त तिमीले अलिकति उग्र भयो भने म ठिक पार्छु भन्नु खोजेँ।
होइन। अनि हिजो उहाँहरू के गरेर आएको हो? आन्दोलनै गरेर आएको हो नि। आन्दोलन गर्ने चाहिँ के छ भने नागरिकको लेजिटिमेट राइट हो। मानव अधिकारको विश्वव्यापी घोषणापत्रले के भन्छ भने राइट टु रिबेल, रिभोल्ट गर्ने पनि अधिकार हुन्छ। किनभने यिनीहरूले कुरा सुन्दैन, किनभने हाम्रो अधिकार खोज्न पाइन्छ, हाम्रो डेटाहरूलाई चाहिँ के सरकारले दिन पाइन्छ, हाम्रो डेटाहरूलाई सरकारले दिने अनि त्यो चाहिँ के छ भने नागरिक एउटा असुरक्षित हुने त्यो गर्न पाइन्छ। त्यस कारण के छ भने हाम्रो त नागरिक अधिकार केन्द्रित भएर हामीले बहस गर्नु पर्यो, हामी सरकार केन्द्रित हुनु भएन। मेन कुरा चाहिँ के छ भने ट्याक्सको कुरा हो, उनीहरू नेपालको ट्याक्स रेजिमभित्र छन्। र अघि मैले भने अब यो दर्ता गर्ने भनेर अब हरेक चौकी चौकी, थाना थाना, हरेक चाहिँ जिल्ला प्रहरी कार्यालय अनि इलाका प्रहरी कार्यालयमा जम्मैमा दर्ता गराउने, हरेक सिडिओ कार्यालयमा दर्ता गराउने, यस्तो चाहिँ ननसेन्सिकल कुरा चाहिँ हुन सक्दैन।
अथवा म अन्त्यमा छु। अब यो सर्वोच्चबाट खास गरी यहाँको रिटको विषयमा कहिले सुनवाई होला?
अब हेरौँ, अब एक दुई दिनभित्रै सुनवाई हुन्छ,
छिटै होला।
छिटै होला।
जस्तो यो जेनजी पुस्ताको विषयमा अघि हामीले चर्चा गऱ्यौँ, भोलिबाट व्यापक आन्दोलन छ, यसमा सरको के छ भनाइ, समर्थन साथ?
अहिले यो जुन युवाहरूले गरिरहेको आन्दोलन छ त्यो मेरो फुल समर्थन छ, मेरो पूर्ण नैतिक समर्थन छ। र वास्तवमा it's a need of the hour, त्यो अहिलेको आवश्यकता हो। एउटा चाहिँ के छ भने if not we then who भन्छ क्या, जस्तो एउटा भनाइ छ अमेरिकामा, यदि हामी होइनौँ भने को हो त, यो हामीले गरेनौँ भने कसले गर्छ, हामीले विरोध गरेनौँ भने कसले विरोध गर्ने, अहिलेको युवाले विरोध नगरे कसले गर्ने, if not now then when, अहिले विरोध नगरे कहिले गर्ने भनेपछि it's right time.
को हो त? कसले कहिले गर्ने?
र उनीहरू यो लेजिटिमेट राइट्स हो, त्यो यस्ता कुराहरू चाहिँ सहेर बस्नु हुँदैन। यो युवा पुस्ता भनेको यो दासहरूको पुस्ता होइन, उनीहरूको कार्यकर्ताहरूको पुस्ता होइन। उनीहरूका कार्यकर्ताहरूका दासहरूका छोराछोरी पनि लिबरेटेड भइसके, यो कुरा बुझ्नु जरुरी छ। यहाँ चाहिँ के छ भने उसको बाउ चाहिँ त्यहाँ झोले झोले होला, नारा लाउँदो होला, तर छोराले त्यो कुरो मान्दैन। लिबरेटेड पुस्ता हो यो, मोस्ट लिबरेटेड पुस्ता हो। यो चाहिँ पुस्तासँग धेरै ठुला ठुला सपनाहरू छन्। यो चाहिँ कसैको चाहिँ डिक्टेसनमा बस्दैन। यो पुस्तासँग चाहिँ के छ भने धेरै ठुलो सूचना छ, जानकारी छ, नलेज छ, नलेज is power. एउटा नलेज भएको व्यक्ति, सूचना भएको व्यक्ति चाहिँ कसैको दास भएर बस्न सक्दैन, गोली खान्छ।
तर डाक्टर साहब यो
त्यस कारण के छ भने यो जेनजी पुस्ताले जुन गर्न खोजेको छ यो गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। र सरकारले चाहिँ के छ भने यो कुरामा चाहिँ के छ भने यदि गरेन भने म त अघि पनि भने यो के हुन्छ भन्न सकिँदैन।
भागाभाग हुनसक्छ यिनीहरूको,
यी नेताहरूको पातपतिङ्गर जस्तो उड्न पनि सक्छन्, भागाभागी हुनसक्छ, श्रीलङ्काको जस्तो स्थिति हुनसक्छ, बङ्गलादेशको जस्तो स्थिति हुनसक्छ। अहिले म सुन्दैछु यहाँ इन्डोनेसियामा पनि युवाहरूले चाहिँ विद्रोह गर्दैछन्
सुरु भइसक्यो त्यहाँ। तर प्रधानमन्त्रीले के भन्नुभयो भने डाक्टर साहब, यही बिचमा जेनजी पुस्ताको आन्दोलन हुँदैछ भन्ने थाहा पाएपछि उहाँहरूले इन्डाइरेक्टली अलिक तर्साएको जस्तो नियम कानुन देखाएर मलाई विश्वास छ कि जेनजी पुस्ताले नेपालको कानुन बुझेकै होला भन्नुको मतलब त तिमीले अलिकति उग्र भयो भने म ठिक पार्छु भन्नु खोजेँ।
होइन। अनि हिजो उहाँहरू के गरेर आएको हो? आन्दोलनै गरेर आएको हो नि। आन्दोलन गर्ने चाहिँ के छ भने नागरिकको लेजिटिमेट राइट हो। मानव अधिकारको विश्वव्यापी घोषणापत्रले के भन्छ भने राइट टु रिबेल, रिभोल्ट गर्ने पनि अधिकार हुन्छ। किनभने यिनीहरूले कुरा सुन्दैन।
सुन्दैन,
यत्रो यति यति चाहिँ यो चाहिँ पटमूर्ख नेतृत्व पनि केही हुन्छ? दुनियाँ एकातिर अनि यिनीहरूको सोच एकातिर। अहिलेको मोडर्न नेपालको इकोनोमीलाई मोडर्नाइज गर्नु पर्यो, डेमोक्रेटाइज गर्नु पर्यो, ग्लोबल सोसाइटीसँग इन्टिग्रेट गर्नु पर्यो। एउटा मोडर्न डेमोक्रेटिक सोसाइटी पो हामीले निर्माण गर्ने हो। सूचनाविहीन, यो कम्युनिकेसनविहीन, शिक्षाविहीन अनि अन्धभक्तहरू, झोलेहरू तयार गर्ने, दासहरूको तयार गर्ने, उहाँहरूको पार्टी के छ?
खालि अन्धभक्त मात्रै बनाइराख्ने।
जम्मै दासहरूको भेला होइन। त्यस कारण के छ भने यो दासत्वबाट जहाँ नेपाली नागरिकलाई मुक्त गर्नु पर्यो, यो अहिलेको जुन पुस्ता हो तिनीहरूसँग उनीहरूसँग बढी क्षमता छ, उनीहरू सपना हेर्न सक्छन्, उनीहरू चाहिँ विद्रोह गर्न सक्छन्। हो, विद्रोहको शक्ति भनेको चाहिँ के छ भने यो धेरै ठुलो शक्ति हो। सबैले विद्रोह गर्न सक्दैन, तर जो विद्रोह गर्न तयार छ उसलाई कसैले दास बनाउन सक्दैन। म एउटा एज ए लयर, वास्तवमा मेरो त मैले कतिपय रिसर्चहरू त्यही उसबाट गर्छु।
हो हो, त्यही सोसल।
रिसर्चहरू यी अमेरिकन केसेसहरू के छ, उसको केसेसहरू के छ, त्यसको एप्सहरू बनाएको छ नजिरहरूको, त्यसबाट म कति बेनिफिटेड भइरहेको छु। त अहिलेको जुन युवा पुस्ता छ त्यो त टेक्नोलोजीले उसलाई इम्पावर गरेको छ, उसलाई इन्फर्मेसन दिएको छ। Information is power, knowledge is power.
सारा पढाइदेखि लिएर नलेजदेखि लिएर रिसर्च सबै
र एक्ज्याक्टली अब त्यो सबै सटडाउन गर्यो, युट्युब बन्द गरिदियो। युट्युब भनेको त यो ठुलो एजुकेसनल एउटा मिन्स हो।
एउटा युनिभर्सिटी जस्तै भइसक्यो।
एक्ज्याक्टली। अब भन्नुहोस् न, जस्तो हामीले अब कुनै अमेरिकन सुप्रिम कोर्टको ठुलो ज्युरिस्टको, ठुलो विद्वानको, लिगल एक्सपर्टको उसको लेक्चर त्यहाँ पोस्ट गरिरहेको हुन्छ, त्यसबाट हामी सुन्न सक्छौँ अनि कुनै विषयमा चाहिँ जानकारी लिन सक्छौँ। विद्यार्थीहरूले त अत्यधिक यसको प्रयोग गरिरहेको छ, हामी लयरहरूले पनि
अहिले विभिन्न युनिभर्सिटीहरूमा क्लासको त्यो तपाईँको सबै युट्युबमै राखिदिया हुन्छ, त्यहीँबाट पढ्नुहोस् भन्छ।
हो सब राखिदिन्छ। हो,
तर डाक्टर साहब, यहाँले जुन त्यो रिटमा सर्वोच्चमा हाल्नु भएको छ त्यसमा चाहिँ खास गरी यो त सरकारले नै जति पनि अघि हजुरले सुरुमा उल्लेख गर्नुभयो सारा बिजनेस डामाडोल हुने भयो, मान्छेले यसबाट बिजनेस गरिरहेका थिए, अर्निङ गरिरहेका थिए, आफ्नो व्यापार बिजनेस जीविकोपार्जन गरिरहेका थिए। यो त सरकार प्रत्यक्ष संलग्न भएर आर्थिक घाटा गरिएको छ भने यो क्षतिपूर्ति राज्यले दिनुपर्ने, सरकारले बेहोर्नु पर्ने।
होइन, अब यो राज्यले के क्षतिपूर्ति दिन्छ, आफै टाट पल्टिरहेको छ। क्षतिपूर्तिको कुरा छोडिदिनुहोस्। यो चाहिँ के छ भने तत्काल यसलाई चाहिँ रिज्युम गर्नु पऱ्यो, तत्काल यसलाई सञ्चालनमा ल्याउनु पऱ्यो, यसलाई रोक्न पाइँदैन। यो भनेको चाहिँ यो चाहिँ फन्डामेन्टल राइट्स हो नागरिकको। जस्तो अमेरिकन युएस सुप्रिम कोर्टले भन्यो इन्टरनेट पनि के छ भने त्यो राइट्स हो, त्यसको एक्सेस पिपलको राइट हो।
नैसर्गिक अधिकारभित्र पर्ने भयो।
डिजिटल राइट भनेको चाहिँ के छ भने इम्पोर्टेन्ट हो। डिजिटल राइटको is a fundamental right. Digital right भनेको चाहिँ त्यसलाई एक्सेस गर्न पाउने, त्यसलाई चाहिँ सम्प्रेषण गर्न पाउने, सेयर गर्न पाउने, त्यसबाट लाभान्वित हुन पाउने र त्यसको इक्विटेबल चाहिँ के छ भने चाहिँ डिस्ट्रिब्युसन, यो सबै कुरा हुनु पर्यो। र त्यो चाहिँ स्टेटले त्यसलाई चाहिँ के छ भने प्रतिबन्धित गर्न त्यसलाई चाहिँ मिल्दैन।
तर अधिवक्ताज्यू, जस्तो यहाँ कतिपयले के भन्दैछन् भने सरकारको यो निर्णय नै अवैध छ, गैर संवैधानिक छ, किनभने सामाजिक सञ्जाल नियमन नियन्त्रक भनेर ऐन नै अहिले संसदमा विचाराधीन अवस्थामा छ, कानुन बनिसकेको अवस्था छैन। सरकारले यसलाई चाहिँ एउटा मन्त्री परिषदको निर्णयका आधारमा चाहिँ यति ठुलो निर्णय गर्न मिल्छ? यो त यो कानुन बिना चाहिँ कसरी?
यो त कुरो स्पष्ट छ। संविधानले पनि के भनेको छ भने ऐन बनाएर, कानुन बनाएर, कानुन बनाउने भनेको चाहिँ सञ्चार मन्त्रालयको सुब्बाले होइन, कानुन बनाउने भनेको चाहिँ संसदले हो, पार्लियामेन्टले हो।
संसदले हो
पार्लियामेन्टले पनि कानुन बनाउँदाखेरि संविधानको चार किल्लाभित्र रहेर त्यसलाई नलाग्ने गरी, संविधानको चाहिँ म्यान्डेटलाई ओभररिच नगर्ने गरी यो गर्नुपर्ने हुन्छ।
रहेर हो।
अब यो त संविधानलाई नै नाघेर गर्न थाल्यो, संविधानलाई चाहिँ कुल्चेर यो चाहिँ निर्देशिका जारी गरियो। त निर्देशिकालाई चाहिँ हामीले यसको कुनै लिगल फुटिङ नै छैन, ओभरली यो ब्रोड छ, यो चाहिँ एक्सेसिभ छ। जस्तो इन्डियन सुप्रिम कोर्टले के गर्यो भने इन्फर्मेसन टेक्नोलोजी एक्टको दफा 66A लाई बदल गरिदियो र के भन्यो भने यो चाहिँ नागरिकको अधिकार मैत्री छैन, यो एक्सेसिभ छ, ओभर ब्रोड छ, यसले चाहिँ के छ भने अस्पष्ट कुरा गरेर नागरिकको अधिकार र स्वतन्त्रतामाथि हमला गर्न खोजेको छ भनेर क्वास गर्यो। त पहिलो कुरा त कानुन पनि संविधान सम्मत हुनु पर्यो। त्यो संविधान सम्मत छ कि छैन, त्यो चाहिँ रिजनेबल छ कि छैन, त्यसको जुन रिजनेबिलिटी हो त्यो रिजनेबिलिटी चाहिँ कोर्टमा च्यालेन्ज हुन्छ र कोर्टले टेस्ट गर्छ। त्यस कारण के छ भने अब यो त लोकतान्त्रिक राज्य भनेको पुलिस स्टेट होइन, राज्यलाई स्वेच्छाचारी हुने अधिकार छैन, राज्यलाई पनि चाहिँ कानुन हातमा लिने अधिकार छैन। यो त राज्यले कानुन हातमा लिएको हो, कानुनलाई तोडेको हो। त्यस कारण चाहिँ के छ भने यो निर्देशिका बनाएर हुँदैन। फ्री स्पिच भनेको डेमोक्रेसीको यो चाहिँ लाइफ ब्लड हो। फ्री एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
स्वतन्त्र अभिव्यक्ति भनेर त संविधानको धारा 17 मै उल्लेख छ। जस्तो
त्यसमा पनि अब जसो भन्नुहोस् न, नेपालमा त विचार अभिव्यक्तिको स्वतन्त्रता मात्रै भनिएको छैन, सञ्चारको हक छुट्टै छ, त्यसमा चाहिँ प्रतिबन्ध लाग्ने छैन पनि भनेको छ, पूर्ण प्रतिबन्ध, त्यसमा चाहिँ जफत गरिने छैन र त्यो माध्यमहरूलाई बन्द गरिने छैन भनेको छ।
हक छुट्टै छ भनेको छ, हो भनिएको छ, बन्द गर्ने छैन भनेको छ। हो
त्यसको यत्रो ठुलो प्रत्याभूति छ भनेपछि तपाईँले यो कसरी साइट सबलाई कसरी बन्द गर्न सक्नुहुन्छ? त्यो त ठाडै संविधानको उल्लङ्घन हो नि। संविधानको खिलाफमा बरखिलाफमा जाने अधिकार चाहिँ के छ भने यो सरकारले कहाँबाट प्राप्त गर्यो?
सर्वोच्चले सच्याउँछ त्यसो भए अधिवक्ताजी?
सच्याउनै पर्छ नि, नभए सर्वोच्चको पनि के औचित्य हुन्छ र? नागरिक
तर सरकारले चाहिँ के दाबी गर्यो भने सर्वोच्चको आदेश अनुसार नै हामीले निर्णय गरेका हौँ भन्छ फेरि।
होइन, यो पनि एउटा चाहिँ धेरै ठुलो धोखाधडीपूर्ण प्रचार गरिएको छ। किनभने सर्वोच्च अदालतले के भन्यो भने मुनासिब नियमन गर, नियमन गर, नियन्त्रण होइन, बन्द गर भनेको छैन र कानुन बनाऊ भनेको छ, होइन?
छैन, कानुन बनाऊ भनेको छ।
निर्देशिका बनाएर अनि सटडाउन गर्न मिल्छ? यो त सटडाउन हो नि त। अनि कसरी यो सर्वोच्च अदालत अनुसार भयो? यो त अत्यन्तै कपटपूर्ण तरिकाले
भनेपछि सर्वोच्च अदालतकै आदेशलाई सरकारले अपव्याख्या गर्यो।
एकदमै अपव्याख्या गर्यो, उल्लङ्घन गर्यो। अब व्याख्या मात्रै होइन, सर्वोच्चको फैसलालाई उल्लङ्घन गरिएको छ, कम्प्लिट उल्लङ्घन गरिएको छ।
भनेपछि सञ्चार मन्त्रीले नै प्राय यो विषयमा अभिव्यक्ति दिनुभयो सार्वजनिक रूपमा कि सर्वोच्चको आदेशअनुसार हामीले गऱ्यौँ भनेपछि कहीँ कतै सर्वोच्चको आदेशलाई चाहिँ अपव्याख्या होइन उल्लङ्घन गरेको ठहरिँदैन अधिवक्ताज्यू?
त्यो त हुँदै हो नि, त्यसमा त कुनै विवादै छैन। 100% त्यो उल्लङ्घन हो, 100% त्यो चाहिँ त्यसको मिसयुज हो, त्यो अपव्याख्या हो।
या फेरि सरकारमा पनि यो मत बाँचिएको देखिन्छ अधिवक्ताज्यू। कस्तो भने अब कङ्ग्रेसले अब कङ्ग्रेसकै सभापति शेरबहादुर देउवाको अभिव्यक्ति आयो कि अदालतले कहाँ बन्द गर भनेको छ र, अदालतले बन्द गर भनेको छैन, सरकारले पनि भनेको छैन, कसले बन्द गर्यो भन्ने हिसाबले त्यसरी अभिव्यक्तिहरू आए। सरकारमै पनि यो दुई मत छ यसमा।
त्यो उहाँको अभिव्यक्ति त्यो ठिक छ, उहाँले त तत्काल के भन्नुपर्छ भने यदि
आउनुहोस् भनेर यिनीहरूले भनेका छन् रे। अनि मेटाका ती इन्टरनेसनल कम्पनीहरूले चाहिँ हामीले विश्वव्यापी रूपमा एक खालको हाम्रो नियमन छ जसलाई चाहिँ स्पिच अफ राइट होइन, स्पिच अफ फ्रिडम होइन, फ्री स्पिचको लागि भयो होइन, मान्छेको स्वतन्त्रता अभिव्यक्तिको लागि भयो, मान्छेको बेसिक ह्युमन राइटको विषय, सूचनाको हक सम्बन्धीलाई हामीले मध्यनजर गरेर विश्वव्यापी रूपमा हामीले आफ्ना सञ्जालहरू चलाउँछौँ।
फ्री स्पिच
तपाईँले त्यही स्वतन्त्र अभिव्यक्तिलाई रोक्ने गरी जेल हाल्ने गरी तपाईँले बनाएको भएर त्यो कार्यविधि त्यसमा हामी एग्री छैनौँ भन्या भएर यो लफडा भयो भन्ने छ।
एक्ज्याक्टली ठिक हो, किनभने के छ भने इन्टरनेसनल ल छ। जस्तो नेपाल नै युएनको मेम्बर हो, युएन अन्तर्गत तमाम मानवाधिकारका कानुनहरू बनाइएका छन्, नागरिक अधिकारको, राजनीतिक अधिकारको महासन्धि छ, विश्वव्यापी घोषणापत्र छ मानव अधिकारको।
मेम्बर हो।
त्यो सबैमा चाहिँ के छ भने यो जस्तो आइसिसिपिआरको नागरिक तथा राजनीतिक अधिकारको धारा 19 मा यो बन्दोबस्त गरिएको छ कि सञ्चारको हक, right to communication, right to free speech, dissemination of information त्यो छ। भनेपछि अब त्यो एउटा इन्टरनेसनल स्ट्यान्डर्ड छ। अब यिनीहरू चाहिँ के हो भने एउटा डेमोक्रेटिक नियमन हुनसक्छ, तर एउटा डेमोक्रेटिक सोसाइटीको नर्म्स एन्ड स्ट्यान्डर्ड बमोजिमको मात्रै नियमन हुनसक्छ। यहाँ त यिनीहरूले के छ भने केपी ओलीलाई कसैले लेख्यो, विष्णु पौडेललाई कसैले घुस खायो भन्ने कुरा कसैले एक्सपोज गर्यो, ल यसलाई चाहिँ यसलाई जेल हाल, यसको चाहिँ त हटा।
सिधै जेल हाल्थ्यो नि, जेल हाल हटा
जस्तो के छ भने टिकटकले अहिले रेजिस्टर गरेको छ, टिकटकमा हजारौँ के मान्छेले लाखौँको सङ्ख्यामा त्यो कन्टेन्टहरू डिलिट गर्न लगाइएको छ, जो सरकारले को मन्त्रीहरूको या सरकारको खिलाफमा भएको कन्टेन्टलाई डिलिट गर्न लगाइएको छ।
के डिलिट गर भन्छ,
त्यसबाट नागरिकको चाहिँ अभिव्यक्तिको स्वतन्त्रता हनन भएको छ। त्यो कुरा त बाहिर आएकै छैन।
आएकै छैन हो।
अब चाहिँ के छ भने ट्याक्स पर्पजको लागि दर्ता गरेकै छ। अब यिनीहरूले चाहिँ के छ भने फेरि दर्ता गरेर सरकारमा दर्ता गरेर अनि चाहिँ यिनीहरूले सबै कन्टेन्टहरू डिलिट गराउने र त्यो मान्छेहरूलाई चाहिँ एरेस्ट गराउने।
एरेस्ट गर्ने।
अब यो खालको जुन खेल हो त्यो
त्यसमा चाहिँ मेटा लगायतका कम्पनीहरू एग्री भएनन्।
एग्री हुनै हुँदैन। त्यो चाहिँ के छ भने नागरिक हामी नै विरोध गर्छौँ, किनभने हाम्रो अधिकार खोज्न पाइन्छ, हाम्रो डेटाहरूलाई चाहिँ के सरकारले दिन पाइन्छ, हाम्रो डेटाहरूलाई सरकारले दिने अनि त्यो चाहिँ के छ भने नागरिक एउटा असुरक्षित हुने त्यो गर्न पाइन्छ। त्यस कारण के छ भने हाम्रो त नागरिक अधिकार केन्द्रित भएर हामीले बहस गर्नु पर्यो, हामी सरकार केन्द्रित हुनु भएन। मेन कुरा चाहिँ के छ भने ट्याक्सको कुरा हो, उनीहरू नेपालको ट्याक्स रेजिमभित्र छन्। र अघि मैले भने अब यो दर्ता गर्ने भनेर अब हरेक चौकी चौकी, थाना थाना, हरेक चाहिँ जिल्ला प्रहरी कार्यालय अनि इलाका प्रहरी कार्यालयमा जम्मैमा दर्ता गराउने, हरेक सिडिओ कार्यालयमा दर्ता गराउने, यस्तो चाहिँ ननसेन्सिकल कुरा चाहिँ हुन सक्दैन।
अथवा म अन्त्यमा छु। अब यो सर्वोच्चबाट खास गरी यहाँको रिटको विषयमा कहिले सुनवाई होला?
अब हेरौँ, अब एक दुई दिनभित्रै सुनवाई हुन्छ,
छिटै होला।
छिटै होला।
जस्तो यो जेनजी पुस्ताको विषयमा अघि हामीले चर्चा गऱ्यौँ, भोलिबाट व्यापक आन्दोलन छ, यसमा सरको के छ भनाइ, समर्थन साथ?
होइन, यो जुन युवाहरूले गरिरहेको आन्दोलन छ त्यो मेरो फुल समर्थन छ, मेरो पूर्ण नैतिक समर्थन छ। र वास्तवमा it's a need of the hour, त्यो अहिलेको आवश्यकता हो। एउटा चाहिँ के छ भने If not we then who भन्छ क्या। जस्तो एउटा भनाइ छ अमेरिकामा, यदि हामी होइनौँ भने को हो त? यो हामीले गरेनौँ भने कसले गर्छ?
को हो त? कसले
हामीले विरोध गरेनौँ भने कसले विरोध गर्ने? अहिलेको युवाले विरोध नगरे कसले गर्ने? If not now then when? अहिले विरोध नगरे कहिले गर्ने?
कहिले गर्ने?
भनेपछि it's right time. र उनीहरू यो लेजिटिमेट राइट्स हो, त्यो यस्ता कुराहरू चाहिँ सहेर बस्नु हुँदैन। यो युवा पुस्ता भनेको यो दासहरूको पुस्ता होइन, उनीहरूको कार्यकर्ताहरूको पुस्ता होइन। उनीहरूका कार्यकर्ताहरूका दासहरूका छोराछोरी पनि लिबरेटेड भइसके। यो कुरा बुझ्नु जरुरी छ। यहाँ चाहिँ के छ भने उसको बाउ चाहिँ त्यहाँ झोले झोले होला, नारा लाउँदो होला, तर छोराले त्यो कुरो मान्दैन। लिबरेटेड पुस्ता हो यो, मोस्ट लिबरेटेड पुस्ता हो। यो चाहिँ पुस्तासँग धेरै ठुला ठुला सपनाहरू छन्। यो चाहिँ कसैको चाहिँ डिक्टेसनमा बस्दैन। यो पुस्तासँग चाहिँ के छ भने धेरै ठुलो सूचना छ, जानकारी छ, नलेज छ। नलेज is power. एउटा नलेज भएको व्यक्ति, सूचना भएको व्यक्ति चाहिँ कसैको दास भएर बस्न सक्दैन, गोली खान्छ।
तर डाक्टर साहब यो
त्यस कारण के छ भने यो जेनजी पुस्ताले जुन गर्न खोजेको छ यो गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। र सरकारले चाहिँ के छ भने यो कुरामा चाहिँ के छ भने यदि गरेन भने म त अघि पनि भने यो के हुन्छ भन्न सकिँदैन।
भागाभाग हुनसक्छ यिनीहरूको,
यी नेताहरूको पातपतिङ्गर जस्तो हुन सक्छन्, भागाभागी हुनसक्छ, श्रीलङ्काको जस्तो स्थिति हुनसक्छ, बङ्गलादेशको जस्तो स्थिति हुनसक्छ। अहिले म सुन्दैछु यहाँ इन्डोनेसियामा पनि युवाहरूले चाहिँ विद्रोह गर्दैछन्
सुरु भइसक्यो त्यहाँ। तर प्रधानमन्त्रीले के भन्नुभयो भने डाक्टर साहब यही बिचमा जेनजी पुस्ताको आन्दोलन हुँदैछ भन्ने थाहा पाएपछि उहाँहरूले इन्डाइरेक्टली अलिक तर्साएको जस्तो नियम कानुन देखाएर मलाई विश्वास छ कि जेनजी पुस्ताले नेपालको कानुन बुझेकै होला भन्नुको मतलब त तिमीहरूले अलिकति उग्र भयो भने म ठिक पार्छु भन्नु खोजेँ।
होइन। अनि हिजो उहाँहरू के गरेर आएको हो? आन्दोलनै गरेर आएको हो नि। आन्दोलन गर्ने चाहिँ के छ भने नागरिकको लेजिटिमेट राइट हो। मानव अधिकारको विश्वव्यापी घोषणापत्रले के भन्छ भने राइट टु रिभोल्ट गर्ने पनि अधिकार हुन्छ। किनभने यिनीहरूले कुरा सुन्दैन।
सुन्दैन,
यत्रो यत्रो यति यति चाहिँ यो चाहिँ पटमूर्ख नेतृत्व पनि केही हुन्छ? दुनियाँ एकातिर अनि यिनीहरूको सोच एकातिर। अहिलेको मोडर्न नेपालको इकोनोमीलाई मोडर्नाइज गर्नु पर्यो, डेमोक्रेटाइज गर्नु पर्यो, ग्लोबल सोसाइटीसँग इन्टिग्रेट गर्नु पर्यो। एउटा मोडर्न डेमोक्रेटिक सोसाइटी पो हामीले निर्माण गर्ने हो। सूचनाविहीन, यो कम्युनिकेसनविहीन, शिक्षाविहीन अनि अन्धभक्तहरू, झोलेहरू तयार गर्ने, दासहरूको तयार गर्ने, उहाँहरूको पार्टी के छ?
खालि अन्धभक्त मात्रै बनाइराख्ने।
जम्मै दासहरूको भेला होइन। त्यस कारण के छ भने यो दासत्वबाट जहाँ नेपाली नागरिकलाई मुक्त गर्नु पर्यो, यो अहिलेको जुन पुस्ता हो तिनीहरूसँग उनीहरूसँग बढी क्षमता छ, उनीहरू सपना हेर्न सक्छन्, उनीहरू चाहिँ विद्रोह गर्न सक्छन्। हो, विद्रोहको शक्ति भनेको चाहिँ के छ भने यो धेरै ठुलो शक्ति हो। सबैले विद्रोह गर्न सक्दैन, तर जो विद्रोह गर्न तयार छ उसलाई कसैले दास बनाउन सक्दैन।
हस् अधिवक्ताज्यू, यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.